मञ्चमा आसीन आदरणीय जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय विभिन्न पार्टीमा आस्था राख्ने आदरणीय अग्रजहरू, समुदायहरू, टोल संस्थाका अध्यक्षहरू, आदरणीय वरिष्ठ पत्रकारज्यूहरू लगायत वरिष्ठ व्यक्तित्वहरूमा वडाको तर्फबाट र मेरो तर्फबाट बिहानको नवप्रभात भन्न चाहन्छु। सबन्तु पर्यटकीय पोखरा निर्वाचित जनप्रतिनिधिको पहिलो वर्षको कार्यकाल पुरा भएको सन्दर्भमा हिजो हाम्रो एक वर्ष भएको रहेछ। 13 नम्बर वडा कार्यालयबाट एक वर्षभित्र सम्पादित कार्यहरूको सार्वजनिक तथा आय विवरण 80-81 का लागि हजुरहरूको राय सुझाव सङ्कलन गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ म आफ्नो हामीले गरेका 2079 र 80 का कार्यहरू हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एन्सर दिन सक्दिनँ होला, म एकमुष्ट जवाफ दिन चाहन्छु। लामा टावरको अध्यक्षज्यूले भन्नुभएको थियो बिजुलीको खम्बाहरू तारहरूमा यसले हामीलाई थुप्रै असरहरू गरिरहेको छ, यसलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो योजना पनि रहेको कारण म यसलाई हामी एक खालको मेरो आइटीको त्यो बिजुलीको प्रमुखहरूसँग पनि कुरा भएको कारण म एउटा मिटिङ चाँडै नै आह्वान गरेर यसलाई अगाडि बढाउँछु भन्न चाहन्छु। र अहिले गौडामुखको बुवाले भनिसक्नुभयो, गौडामुखको अध्यक्षले, सबै जात धर्म लिङ्ग मिलेर बसेका छौँ हामी 13 नम्बरमा, कसैलाई भेदभाव गरेका छैनौँ। मलाई लाग्छ खमाले समाज घर भनेको छ, मैले अहिले यहाँ राखिनँ, साना योजनाहरू किन राख्ने भनेर। विजयपुरमा देख्दै गर्नुभयो तपाईँको गाउँमा अहिले हामीले 70 लाख रुपियाँ त यो वर्ष मात्रै ओडाले विनियोजन, ओडाले बजेट हालेर बाटोको निर्माण काम भएको छ। त्यहाँको गुम्बा विजयपुर जाने जुन पाण्डाडामा रहेको गुम्बालाई 25 लाख महानगरको योजना पालेर हामीले त्यहाँ काम सुरु गरेका छौँ। र मेलमिलापको कुरा उठाउनु भयो, हामीले थुप्रै आह्वान गरेका थियौँ, कोही पनि आउनु भएन फर्म भर्न। र म भन्न चाहन्छु, तपाईँहरूले फर्म भरेर नगरपालिकामा गएर क्लास लिइसकेपछि बल्ल मेलमिलाप गर्दा बस्न मिल्छ। तसर्थ म यो सम्पूर्ण यहाँ अग्रजहरूलाई भन्न चाहन्छु, तपाईँहरूले फर्म भरेर एउटा महानगरमा एउटा पालना, महानगरले दिएको राय सुझाव पालना गरिदिएर तपाईँहरू मेलमिलाप गर्दा बन्न सक्नुहुन्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को पूर्ण जीसी दाइले अहिले कुरा उठाउनु भयो पब्लिक टोयलेट हो, 33वटा वडामा सबैभन्दा धेरै बजेट ल्याएर 30 लाख रुपियाँ ल्याएर मेरो वडामा मैले 30 लाख रुपियाँ लगेको थिएँ। म आज यहाँबाट बोल्न सकेको छैन, मेरो पहिलो घोषणामै थियो। तर विडम्बना, भद्रकाली स्कुलका सल्लाहकार, भद्रकाली स्कुल टोलीलाई मैले बारम्बार ट्याक्सी व्यवसाय समिति दाइ यहीँ हुनुहुन्छ, त्यो तपाईँहरूसँग ओडामा बसेर पनि मैले छलफल निकालेर मैले भनेको हो कि होइन ल भन्नुहोस्। मैले दुइटै पक्ष राखेर ल आउनु सम्झौता गर्न भनेर बोलाएको थिएँ, खोइ त आउनु भयो। वडा अध्यक्षले गएर बनाउने होइन, सम्झौता प्रक्रियामा त आउनु पर्यो। मैले बजेट छुट्याउने हो, कार्यान्वयन त आफै लाग्ने हो नि। स्कुललाई मैले ढकढकाएको छु अझै पनि, तर म यो गर्छु भनेर म अझै लागेको छु। म तपाईँलाई विश्वास गर्न चाहन्छु, त्यो जनताले एउटा गाउँको सिक्लेसको मान्छे, अपरिचित व्यक्ति त्यहाँ कोही कतै नहुँदा कहाँ गएर टोयलेट गर्ने? तपाईँहरू आफै बुझिदिनु गर्नुहोस् त। तपाईँहरू यहाँबाट कुनै ठाउँमा रोल्पा डोल्पा जाँदै गर्दा कहीँ नचिनेको ठाउँमा तपाईँहरूलाई फर्स्ट सर्ट लङ आयो भने के गर्नुहुन्छ? त्यस्तै समस्या बुझिदिनुहोस् भनेर मैले भद्रकालीलाई बारम्बार आन्दोलन गर्दैछु। र भद्रकाली मन्दिरको मैले यहाँ नराखेको हो, हामीले फुड ट्र्याकको लागि महानगरबाट 50 लाख सम्झौता गरेका थियौँ। हामीले कोही कतै छुट्याएका छैनौँ। मस्जिदको कुरा आयो, तपाईँले देख्नुभयो त्यहाँ सिसी क्यामेरा राख्ने लगायत बाटोको त्यो बाटो अगाडि ढलको निर्माण, उहाँहरूले पहिला सुरु मस्जिदको त्यहीँको समितिसँग मैले सोध्दै गर्दा पहिला यो ढल निर्माण प्रक्रिया बढाउनु पर्यो, यहाँ सरसफाइ गर्नु पर्यो भनेर हामीले 20 लाख रुपियाँ मस्जिद अगाडिको ढल निर्माण गरेर अहिले त्यहाँ तपाईँहरूले देख्नुहुन्छ कुन कार्ययोजना भयो, तपाईँ आफै प्रत्यक्ष देख्न सक्नुहुन्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र तामाङ हेदिङको लागि हामीले 20 लाख रुपियाँ महानगरबाट छुट्याएर उहाँहरूले काम सुरु गरिरहनु भएको छ। त्यही भएर म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले कहीँ कतै कसैलाई काखा कसैलाई पाखा गरेका छैनौँ। यदि काखै गर्ने पाखै गर्ने भए म उपल्ला गाउँमा जन्मिएको छोरा लगेर उपल्ला गाउँमा बजेट हाल्थेँ होला, किन विजयपुर खमाले मस्जिद बिपी मार्गमा बजेट हाल्थेँ? ल भन्नुहोस्, तपाईँहरूसँग म सोध्छु जवाफ दिन्छु।
र अर्को होइन थुप्रै कुराहरू आए र सिँचाइको योजना आई, भाइले भने जस्तो हामीले सिँचाइलाई बारम्बार भरघटाएका छौँ। प्रमुख गल्ती गाउँ खोलामा सिँचाइको पनि रहेको छ। सबै टोल सुधारहरू यसमा हामी के भयो भने हामी बर्खा लाग्दा मात्रै वैशाख चैत वैशाख लाग्दाखेरि ओडामा आउने, मुसिर पुस अनि असोज कार्तिकपछि हामी सुतेर बस्छौँ। तपाईँहरूले त घटघटाउने हो, आउनुहोस्, म त तपाईँहरूको सधैँ साथ छु। शनिबार भन्नुहोस्, छुट्टीको दिन भन्नुहोस्, सिँचाइलाई ढोका लाउनुपर्छ कि के गर्नुपर्छ, म सधैँ तत्पर छु। मैले कुनै दिन, म एक वर्ष भएँ यहाँ निर्वाचित भएर आइसकेपछि गाउँ खोलाको बासिन्दासँग सोध्नुहोस्, दुई कुलाको सद्भावना टोलको बासिन्दासँग सोध्नुहोस्, कुनै दिन मोबाइल अफ नगरिकन राति 12 बजे पनि डोजर लिएर गाउँ खोलामा गएको छु। मैले 3-3वटा डोजर लिएर एउटा आर्बा, एउटा गाउँ खोला, एउटा कटेकुलामा डोजर स्ट्यान्ड बाई राखेर म अगाडि बढेको थिएँ। मेरो जनताले, मेरो आमवासी तेह्रवासीले दुःख नपाओस् भनेर म त्यसरी अगाडि बढेको छु। हामीलाई के रहेछ भने बजेट ल्याए ल्याए यति गाउँको भेग तपाईँहरूलाई थाहै छ, हाम्रो होला कहीँ कतै कमजोरी भयो होला, त्यसलाई अगाडि सुधारेर जान्छु भन्ने म उद्घोष गर्न चाहन्छु। र अहिले राजेन्द्र बरालले पनि सुझाव दिनुभयो मणिद्वीपको बारेमा। तपाईँहरूले अमलचोरको कर्णाली भन्नुभयो, यो अलिक पचेन जस्तो लाग्यो। हामी 13 हो, पोखरा महानगरपालिका हो, विकास हुँदैछ। एकै पटक तपाईँहरूले यो बुझ्नु भएन कि एकै पटक सबै कुरा चाहियो भनेर प्लिज विनम्र अनुरोध गर्दछु टोल सुधार अध्यक्षलाई, पहिला मेन बाटो बनिसकेपछि बल्ल भित्रको बाटो बनाउने हो। मेन बाटो नभई भित्रको बाटो बन्दै गर्दा तपाईँहरू आफै बुझ्नुहोस्, हामी हेलिकप्टर गएर ल्यान्ड गर्ने हो हेर। त्यो भएर तपाईँहरू पहिला तपाईँहरूको दायित्व के हो भने मेन बाटो, शिक्षा, स्वास्थ्यमा हामीले तपाईँहरूले मलाई घटघटाउने हो। घर अगाडिको बाटो, घर अगाडि भित्रका बाटाहरूलाई प्लिज विनम्र अनुरोध गर्दछु। र समाज घर, हामी पहिला समाज घर पनि भनेर नआइदिनु हुन म विनम्र टोल सुधारहरूलाई अनुरोध गर्न चाहन्छु। र दुई किलो मुहानको काशीनाथ बुवाले उठाउनु भयो, त्यो हजुरहरूको नमुना टोलमा परेको बजेट उहाँहरूले त्यो तलपट्टि गर्नुभएको हो र दुई किलो मुहानको त्यो पहिलो वर्षको हो र हामीले त्यहाँको दुई किलो मुहानको टोल सुधार अध्यक्षसँग पनि अहिले पनि कुरा भएको छ। ग्राभल र डोजर मान हामी वडाबाटै व्यवस्था गर्छौँ, तपाईँहरू आइदिनु पर्यो र तपाईँहरूले भनेको दिनमा हामी पठाइदिन्छौँ भनेर हामीले अहिले पनि भनिसकेका छौँ। मैले अहिले नै उहाँलाई तल भेट्दै भनिसकेको छु। र लागु औषधको विषयमा आइसकेको छ। लागु औषध हाम्रो तेह्रमा अलिकति बढी भएको कारण लागु औषधलाई कसरी हामी जनचेतना दिन्छौँ भनेर हामीले एउटा कम्युनिटी ग्रुपसँग हामी एग्रिमेन्ट गरेर अगाडि बढ्दैछौँ। स्कुल टोल टोलमा हामी आउँदैछौँ। त्यो कारण टोलका वासीले पनि हामीलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले दाइले भने जस्तो भुसिया कुकुरको बारेमा हामी सचेत छौँ नै, तर मेन नागरिकलाई कति जति भने पनि हामीले टोल सुधारलाई भन्यौँ, टोल सुधारबाट नागरिक भने हामी आउनेहरूलाई पनि भनेका छौँ। यसलाई म गम्भीरतापूर्वक लिएर अगाडि बढ्छु भन्ने म यहीँ अनुरोध गर्न चाहन्छु। र हामीमा भौतिक मात्र होइन, अब हामी चेतना भएको छु। म दिनदिनै अफिसमा बस्दै गर्दा थुप्रै युवाहरू आउनुहुन्छ विदेश जाने, जापान, अस्ट्रेलिया, क्यानाडा, धेरै ठाउँमा आउनुहुन्छ। म क्वेसन 2-3 पटक त मैले क्वेसन गरेँ, त्यहाँपछि मसँग जवाफै थिएन उहाँहरूलाई दिने। हो, थुप्रै युवाहरू विदेश पलाउनुहुन्छ। यसलाई कसरी रोक्ने? हामीले रोजगारीको अवसर सिर्जना गर्ने हो। सिर्जना गरिराख्छु, ढकढकाइराख्छु। सकेसम्म म तेह्रमा युवाहरूलाई लक्षित गरेर यहीँ जागिर दिन सकिन्छ कि भनेर अगाडि बढेको छु र त्यसलाई निरन्तरता दिन्छु भन्ने म यही भन्न चाहन्छु। हामीसँग थुप्रै लक्ष्यहरू छन्, थुप्रै भिजनहरू छन्, तर बारम्बार मैले उहाँहरूलाई सोध्नु छु, तपाईँहरू जतिको युवाहरू यहीँ बसेर काम गर्नुपर्छ, यहीँ बसेर यो देशलाई केही गर्नुपर्छ भनेर भनिरहेको छु, तर उहाँहरू मान्नुहुन्न। तैपनि म लाग्छु र युवाहरूलाई विदेश जानबाट रोक्ने एउटा अठोट लिएर हिँडेको छु र उहाँहरूसँग पनि सल्लाह लिएर अगाडि बढ्नेछु र उहाँहरूलाई रोक्नेछु भन्नेतिर म लाग्नेछु। र यो कञ्चन टोलको कुरा आयो, यो बस स्ट्यान्ड ट्राफिक लाइटको कुरा आयो। ट्राफिक लाइटको बारेमा मैले भन्नै पर्छ। यो ट्राफिक लाइट भद्रकाली स्कुल अगाडि छ। अहिले नारायण सर हुनुहुन्छ कि हुँदैन, म आइसकेपछि ट्राफिक लाइटको इन्जिनियर साहबहरूलाई पनि बोलाएँ र यो कति भयो सञ्चालन नभएको भनेको ठ्याक्कै ट्राफिक लाइट खोलेको 15 दिनमा जुन दिन उद्घाटन भयो त्यो 15 दिन चलेछ, त्यो पछि बन्दै नभएको छ। 4.5 वर्ष बन्दै भयो। मैले इन्जिनियरलाई ल्याएर इन्जिनियर त्यो बनाउने मान्छे पनि ल्याएँ, राजेन्द्र सरलाई नै भेटाएँ र महानगरको हाम्रो सरलाई पनि सल्लाह गरेर त्यसलाई अगाडि बढेको छु र यसलाई म कसरी हुन्छ म अगाडि बढ्छु भन्ने म यही अवगत गर्न चाहन्छु। र बस स्ट्यान्डको मन परी छ, हो, बस स्ट्यान्डको कारण थुप्रै घटनाहरू पनि हामी 13मा देखिएका छौँ। यसलाई कसरी न्यूनीकरण गरिन्छ भने हामीले अब एउटा के गरेका छौँ भने कसरीदेखि उतै हाम्रो 13 र मादिको सिमानादेखि एउटा बस स्ट्यान्डको लाइन बनाउने, 500 मिटरमा बस स्ट्यान्डको बनाउने, स्कुलको बस होस्, स्कुलको बसको पनि मन परी छ, तपाईँहरूले देख्नु भएको छ, जहाँ पाए त्यहीँ रोकिदिनुहुन्छ उहाँहरू। अनि अस्ति भर्खरै हामी बाजापाटमा एउटा एक्सिडेन्ट भयो, दुईवटा माइक्रो बस र स्कुलको बस ठोकिएर। त्यो भएर मैले यसलाई अवधारणाको रूपमा लगेर 500 मिटरमा रोक्ने, त्योभन्दा उता रोक्न नपाउने, सिसी क्यामेरा राख्ने र राखेको खण्डमा हामीले जरिवाना तिर्ने गरेर हामी ट्राफिकसँग एउटा क्यामेरा पनि ट्राफिककोमै राखिदिने गरेर छ। बल्ल म अगाडि बढ्न सक्छु है। टोल सुधारको साथ सहयोग सुझाव सङ्कलन, हामीले गल्ती गर्दै गर्दा औँला उठाएर तिमीले गल्ती गर्यौ भन्यो भने मात्र म अगाडि बढ्न सक्छु, नत्र भने म अगाडि बढ्न सक्दिनँ भन्ने म यहीँ अवगत गराउन चाहन्छु। र थुप्रै कुरा आयो, अरू कुरा अहिले शिक्षाको कुरा आयो। शिक्षामा हामीले अहिले शिक्षामा रतन पाण्डे सरले नै भन्नुभयो, शिक्षामा यो नीति ल्याएर शिक्षा नीति, शिक्षा उत्पादन, हार्डवेयर र सफ्टवेयर, सफ्ट स्किल निरन्तरता लगायतको महत्त्वपूर्ण कुराहरू ल्याउनु भएको छ। र एउटा हामीले होटल म्यानेजमेन्टको लागि हामीले महानगरमा सिफारिस पनि गरिसकेका छौँ र हामीले 13मा छिट्टै नै एउटा होटल म्यानेजमेन्टको कलेज स्थापना गर्दैछौँ र यसलाई आगामी वर्षमा सुचारूमा ल्याउने यहीँबाट अवगत गराउन चाहन्छु। र हाम्रो स्पिडमा ब्रेक लाग्दैन, यही रफ्तारमा हामी अगाडि बढ्छौँ। र अर्को कुरा म तपाईँहरूलाई भन्नै पर्छ, अहिले राजस्व कम उठेको छ महानगरमा, पहिलाको जति बजेट आउन सक्दैन, मैले यहीँबाट भन्नै पर्छ, किनकि पोहोर साल तपाईँले यसरी ल्याउनु भयो, अहिले काम भएन भन्नु होला। म यहीँबाट भन्न चाहन्छु, हाम्रो अहिले राजस्व महानगरमा कम उठेको कारण यो वर्ष सिलिङ पनि हाम्रो कम आउँछ भन्ने यहीँबाट अवगत गराउन चाहन्छु। र अरू बजेट मैले प्रदेशमा, मानव प्रदेशमा सङ्घमा त पठाएको छु। मैले बारम्बार विभिन्न हामी आइसकेपछि मैले राष्ट्रिय स्वतन्त्र पार्टी होस्, एमालेको सांसद होस्, प्रदेशको होस्, सबै पार्टीसँग समन्वय गरेर यो बजेट हाल्नुपर्छ, हाम्रो 13मा यो छ है भनेर मैले उहाँहरूलाई घटघटाएको छु। तर उहाँहरूलाई पनि मैले अस्ति पनि मैले मानबहादुर गुरुङ सिंहको नेपाली लगायतका आदरणीय दाजुहरूलाई धन्यवाद पनि दिएँ। गाउँ खोलाको जुन जुन सदनमा उठाइदिनु भयो त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र अन्तमा थुप्रै कुरा आयो, आज तपाईँहरूको अमूल्य समय जुन दिनुभयो यसलाई हामी बारम्बार निरन्तरता दिन्छौँ र हामीले अब बजेटको सिलिङ आउने बेला भएको छ। हामी तपाईँहरूको ठाउँमा हाम्रो 5 भागमा हामी डिभाइड गरेका छौँ र हामी सम्पूर्ण 10-10वटा टोलको वहीँ टोलमै आउने गरेर हामी योजना बनाएर लिएर आउनेछौँ। तपाईँहरूलाई खबर गर्नेछौँ। हामी आर्बाको चाहिँ हामी मणिद्वीपमा गर्दैछौँ, तल सहकारीमा गर्दैछौँ, एउटा बाजापाटनमा गर्दैछौँ, एउटा यतापट्टि टोलको हामी दुई कुलो मुहानतिर गर्दैछौँ, बिपी मार्गमा गर्दैछौँ। त्यसरी हामी योजना बनाएर तपाईँहरूको घर घरमा, तपाईँहरूको टोल टोलमा योजना माग्न आउँदैछौँ भन्ने म यहीँ अवगत गराउन चाहन्छु। र अन्तमा आज जुन कार्यक्रममा उपस्थित भइदिनु भयो, हाम्रा जनप्रतिनिधि, हाम्रा केही कमजोरी भए तपाईँहरूलाई मन दुख्यो, कतै हामीले गर्न नसकेर कामहरू मन दुख्यो, कहीँ कतै भोलिमा अप्ठ्यारो पऱ्यो भने त्यसको लागि क्षमा याचना माग्दै थुप्रै तपाईँहरूसँग सहकार्य अगाडि बढ्नु छ, सँगै हिँड्नु छ, तपाईँहरूले हामीलाई हात डोराएर हिँडाउनु छ भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय पोखरा 13, जय पोखरा 13।